यस कार्यक्रमका प्रायोजक साइबर सञ्चार राष्ट्रिय साप्ताहिक, नेपालकै पहिलो र एक मात्र सूचना सञ्चार तथा प्रविधि विशेष, हरेक बुधबार प्रकाशित भइरहेको छ। अवश्य पढ्नुहोला।
राजाको सम्पत्ति भनेको
संविधान सभाको लागि एउटा
सबैले चाहे हुने कुरा हो हैन।
पछि चाहिँ जोस् शान्ति ल्याउला।
व्यक्तिगत उमा गइरहेको छ के।
संविधान सभा निर्वाचनमा दोस्रो ठूलो दल बनेको नेपाली कांग्रेस ने.क.पा.माओवादीको नेतृत्वमा सरकारमा सहभागी नभएर प्रतिपक्षमा बसेको छ। यसै सन्दर्भमा आज हामीले राजधानीका सडकमा भेटेका केही नागरिकलाई सोधेका छौं, संविधान निर्माण प्रक्रियामा प्रतिपक्षमा रहेको नेपाली कांग्रेसको भूमिका कस्तो हुनुपर्छ?
प्रतिपक्षमा बसेपछि त सशक्त रूपले जानुपर्छ हैन, किनकि म नेवी सङ्घको विद्यार्थी हो है। त्यसो भएर नि म के भन्छु भने अपोजिसनमा बसेर राम्रो गरेछ कङ्ग्रेसले हैन। अब चाहिँ कङ्ग्रेस चाहिँ अझै पनि दुई खेमा छ कि, अफिसियल्ली दुई खेमा भए पनि हैन, भन्नाले अब मनमुटाव टन्नै छ भित्र हैन। त्यसलाई चाहिँ स्टप गरेर दुई काङ्ग्रेस एक भएर संविधान सभाको लागि चाहिँ अब नयाँ बन्ने संविधान छ नि, त्यसको लागि चाहिँ सशक्त रूपमा जानुपर्छ। सरकारमा चाहिँ कुनै हालतले पनि जानुहुन्न।
अब संविधान निर्माण भनेको हामी सबै जनताको लागि हो हैन, यो विशेष पार्टीको लागि, विशेष व्यक्तिको लागि होइन। अब सबै जनताको लागि निर्माण गर्नुपर्ने संविधान भनेपछि उसले अब यसै पनि सशक्त भूमिका त निर्वाह गर्नै पर्यो। कसरी हुन्छ सबै देशका जनताको लागि राम्रो हुने गरी? अब संविधान निर्माण त एउटा मात्रै व्यक्तिले, एउटा मात्रै पार्टीले लेख्दै छैन नि हैन। सबैको विचार अनि अब विशिष्ट व्यक्तिहरूलाई समेत गरेर लेख्ने कुरा भएकोले चाहिँ अब यो पार्टीले चाहिँ नगर्ने, यो पार्टीले चाहिँ गर्ने भन्ने कुरा होइन। र कसरी त्यसमा अगाडि जाने र यसरी फुटेर बाहिर निस्किनु अथवा दलबाट अथवा सभासद के भन्छ यो संविधानबाट बाहिर आउने हैन, अनि भिन्दै बन्ने, प्रतिपक्षमा बस्ने, पार्टीहरूलाई खुट्टा तान्ने, यस्ता प्रविधि हटाएर कसरी हुन्छ? उनीहरूले त अगाडि पनि सत्ता गरिसके, धारण गरिसके, उनीहरूले अगाडि पनि कार्यकाल निर्वाह गरिसके। अब गर्ने पार्टीहरूको लागि विशेष नीति बनाएर नीति बनाउन चाहिँ उनीहरूले सहयोग गर्नुपर्छ।
रचनात्मक किसिमको हुनुपर्छ हैन। ऊ चाहिँ यो 14-15 वर्ष सत्तामा बसेको छ हैन। पक्कै पनि उसलाई केही अप्ठ्यारो फिलिङ त हुन सक्छ हैन। तर अहिले प्रतिपक्षमा बसे पनि उसले चाहिँ जुन सरकारमा बस्ने दलहरूलाई, पार्टीहरूलाई चाहिँ मिलेर चाहिँ संविधान निर्माणमा सहयोग गर्नुपर्छ भन्ने लागेको छ।
एक त काङ्ग्रेसले प्रतिपक्षमा त्यही अहिलेको सरकारको राम्रो कामलाई स्वीकार्ने र नराम्रो कामलाई अस्वीकार गर्ने र संविधान बनाउनको लागि काङ्ग्रेसको त धेरै महत्त्वपूर्ण भूमिका हुन्छ, जसले कि देशको अब काङ्ग्रेसले, नेपाली काङ्ग्रेसले प्रतिपक्षको संविधान बनाउने कुरामा महत्त्वपूर्ण रोलै गर्ने नगरेको खण्डमा त्यो संविधान निर्माण हुनै सक्दैन।
उसले चाहिँ अब होइन के अरे पछाडिपट्टि बसे पनि, विपक्षी दलमा बसे पनि उसले एकदम वाच गरिराख्नुपर्छ। किनभने अब यिनीहरूले केही बिगार्छन् कि होइन, उनीहरूले नबिगारेको खण्डमा त उसले केही भन्न मिल्दैन होइन। अनि फेरि सानो सानो कुरामा न्यु खोज्न पनि हुँदैन। उसले चाहिँ राम्रोसँग आफ्नो प्रतिद्वन्द्वी हिसाबले हेरेर गर्नुपर्छ जस्तो लाग्छ मलाई।